काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसामा कडाई गरिएपछि मानव तस्करहरूले भारतको दिल्लीलाई नयाँ ट्रान्जिट बनाएको खुलासा भएको छ। दिल्ली हुँदै अवैध रूपमा खाडी मुलुक कुवेत जान लागेका 47 जना नेपाली महिलालाई दिल्ली स्थित विमानस्थलबाट उद्धार गरी नेपाल फर्काइएको छ। मानव तस्करलाई मोटो रकम बुझाएर भिजिट भिसामा कुवेत जान लागेका उनीहरूलाई दिल्ली स्थित नेपाली दूतावासको पहलमा भारतीय अध्यागमनको सहयोगमा नियन्त्रणमा लिएको हो। नो अब्जेक्सन सर्टिफिकेट NOC बिना विदेश जान लागेका उनीहरूलाई दूतावासका प्रहरी वरिष्ठ उपरीक्षक SSP Prakash Malla सहितको टोलीले उद्धार गरी स्थल मार्ग हुँदै सुनौलो नाकाबाट रूपन्देही ल्याएको थियो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार बिहिबार राति रूपन्देही ल्याइएका ती महिलाहरूलाई आवश्यक प्रक्रिया पूरा गरी काठमाडौँ पठाइएको छ। एक सरकारी उच्च स्रोतले भन्यो, उनीहरूलाई काठमाडौँ स्थित सुरक्षित गृह सेफ हाउसमा राखेर मनोपरामर्श दिइनेछ र घटनाको थप अनुसन्धान गरिनेछ। भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी बढेको गुनासोपछि गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा व्यापक सुधार थालेको छ। मन्त्रालयले पुराना कर्मचारीहरूको सेटिङ तोड्न लोकसेवा आयोगबाट सिफारिस भएका 44 जना नयाँ अधिकृतहरूलाई विमानस्थलमा खटाएको छ। अनिल चापागाई, टामन सिगदेल, दिपेन्द्र प्रसाद आचार्य, रोशन गुरागाई लगायतका नयाँ अधिकृतहरूको उपस्थितिले विमानस्थलमा कडाई बढेको छ। विमानस्थलमा कडाई भएपछि तस्करहरूले नेपालीलाई विदेश पठाउन नसक्ने अवस्था आएपछि भारतको दिल्लीलाई नयाँ ट्रान्जिटका रूपमा प्रयोग गर्न थालेको यो घटनाले पुष्टि गरेको छ। यसैगरी अध्यागमन विभागले विमानस्थलमा सर्भर डाउनको बहानामा शंकास्पद गतिविधि हुन नदिन साउन 1 गतेदेखि वैकल्पिक डाटा सेन्टर समेत स्थापना गरेको छ, जसले गर्दा अध्यागमन सेवा थप प्रभावकारी बनेको छ। यो घटना सार्वजनिक भएसँगै गृह मन्त्रालयले यसमाथि गम्भीरतापूर्वक छानबिन गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले मानव बेचबिखन अनुसन्धान ब्युरोलाई पक्राउ परेका महिलाहरूको बयान लिई घटनाको जरोसम्म पुग्न र दोषीलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएको स्रोतले जनाएको छ। यता भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति र गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका प्रतिपक्षी दलहरूले विगत 2 महिनादेखि संसद अवरुद्ध गर्दै आएका छन्। सरकारले छानबिन समिति बनाए पनि त्यसलाई अस्वीकार गर्दै प्रतिपक्षले संसदीय छानबिन समितिको मागलाई निरन्तरता दिएको छ।